नमस्कार, जय प्रेम।
नमस्कार सबैलाई, जय प्रेम।
हजुरको शुभ नाम?
इन्द्र कुमारी प्रधान।
अनि हजुरको घर?
मेरो घर सुनापा 8।
हजुर, अनि आज कति दिनसम्म हजुरले हिलिङ लिनुभयो?
आज मैले थाहा पाएको 4 दिन भयो, 4 दिनै आइरहेको छु।
हजुर, अनि हजुरको के के थियो रोगहरू?
मेरो रोग यति थियो, thyroid, pressure, uric acid, gastric, अब त्यति टाउको दुख्ने यति चाहिँ थियो जटिलो चाहिँ। तर कति डक्टरकोमा गएँ, कहाँ पुगिनँ होला, के गरिनँ होला, तर 10 मिनट पनि म हिँड्नु सक्थिनँ। अहिले म 3 दिन भयो, आजसँग 4 दिन हुन्छ, 3 दिनै म 1 घन्टाको बाटो हिँडेर घरमा जाँदैछु, पुगिरहेको छु घरमा।
ए हजुर, अनि अहिले कस्तो छ हजुरलाई?
अहिले मलाई एकदम ठिक छ, एकदम मेरो मन कस्तो हुन्थ्यो त्योहरू पनि अहिले मलाई शान्ति भएको छ। निन्द्रा लाग्थेन, अहिले सुत्ने बित्तिकै म बिहान उज्यालो भएको थाहा पाउँदिनँ। त्यस्तो चाहिँ मलाई शान्ति, यो शान्ति देशैमा यतिकै शान्ति नै फैलाएर जाओस्, देशै शान्ति होस् भनेको जस्तो लाग्न थाल्यो।
हजुर, अनि हजुरले कसरी थाहा पाउनुभयो?
मैले थाहा कसरी पाएँ भने घर घरमै आउनु भएको थियो। अब घर घरमै आउँदाखेरि अलिक हाम्रोमा चाहिँ पछाडि आउनु भएछ होइन, अब त्यस्तै भुलचुक हुनुभयो होला, टुट्नु फुट्नु भयो होला, अन्त अब त्यस्तै भएर अलिक ढिलो सुनेर आज जस्तो बेलुका सुनेर भोलि चाहिँ थपक्क आइहालेको।
ए हजुर, अहिले एकदम खुसी हुनुहुन्छ?
खुसी, म जतिको खुसी अहिले कोही पनि छैन होला सायद जस्तो लाग्छ।
हजुर, अनि अब हजुरको लागि यसरी हजुरले बोलिसकेको कुराहरू सबैले हेरिराख्नु हुने भएको छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
उहाँहरूको लागि पनि मलाई जस्तै होस् सबैजनालाई होइन। अब भोलि गुरु आएर अभिषेक गरेपछि झन् राम्रो हुन्छ भन्नुहुँदैछ। सबैजनाले भोलि भ्याइ नभ्याइ जसरी भए पनि आजै गएर सबै कुरो मिलाएर भोलि चाहिँ सबैजना गुरुको आशिष थाप्न आइदिनुहोस् भन्न चाहन्छु।
हजुर, अनि अब यसरी चाहिँ उपचार गर्न सिकाउनु हुने गुरु हजुरलाई के भन्न चाहनुहुन्छ?
गुरु हजुरलाई त मेरो भगवान चाहिँ अहिले नै मलाई यहीँ झऱ्यो जस्तो भएको छ, त्यति चाहिँ मलाई खुसी लागेको छ, त्यति चाहिँ म धन्यवाद दिन चाहन्छु।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, हामीलाई सेवा गर्ने मौका दिएको छ।
हजुर।
अनि अब हजुर चाहिँ सधैँभरि खुसी रहनुहोस् ल, सधैँ स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। हजुरलाई धेरै धेरै धन्यवाद। जय प्रेम।
जय प्रेम।